जी, तपाईँले धरानवासीको लागि 1 करोड बजेट छुट्याउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। बालेनजीले राष्ट्रिय स्वतन्त्र पार्टीबाट जब चुनाव प्रचार प्रसारको लागि धरान पुग्नु भएको थियो, त्यहाँ धरानको वासी जनताहरूलाई सामु उहाँले जुन कटिबद्धता अपनाउनु भएको थियो धरानको लागि, पानीको लागि पक्कै पनि म व्यवस्था गर्नेछु भनेर देख्नुभयो। प्रधानमन्त्री भएपछि उहाँले 1 करोड पैसा छुट्याउनु भयो धरानको जनतालाई लाएर। उहाँले बोलेका कुराहरू पुरा गर्दै हुनुहुन्छ धरानको लागि भनेर। र त्यहाँका अहिले मेयर, वर्तमान मेयर हुनुहुन्छ, उहाँले पक्कै पनि त्यो सपना साकार गरिदिनुहुन्छ भन्ने आशा पनि हामीलाई पलाएको छ। अर्को कुरा, धरानका जनताले जिताएर पठाएका हर्क साम्पाङजीले जहिले पनि विरोध जनाएर, जहिले पनि विरोध जनाएर संसद चल्न दिनु भएन। कहिले पनि जुन कोशीको पानी लगेर धरानमा खुवाउने भन्ने जुन आयोजना बनाउने भन्ने कुरा भइरहेको थियो, त्यसको लागि कहिले आवाज उठाउनु भएन, सधैँ टेबल ठटाउनु भयो, सधैँ विरोध जनाउनु भयो, कहिले संसद भवन चल्न दिनु भएन। उहाँले सोच्नु भएको छ म विरोधी पार्टी हो, मैले विरोध गराउनुपर्छ, मैले टेबलले ठटाउनुपर्छ, मैले बाँदर प्रविधि अपनाउनै पर्छ, मैले प्ले कार्ड बोकेर मैले विरोध जनाएँ भने मात्रै यो देश चल्छ भन्ने उहाँको त्यो मानसिकताले गर्दा नि धरानका वासीले पानी खानु पर्छ। तर बालेनजी प्रधानमन्त्री भएर नि उहाँले धरानको एकजना मेयर नराम्रो हुँदैमा, मेयर भने भूतपूर्व मेयर हर्क साम्पाङजीले विरोध गरेको भरमै धरानवासी जनताहरूलाई काकाकुल बनाउनु भएन भनेर उहाँले पानीको लागि भनेर 1 करोड बजेट छुट्याउनु भएको छ। वाउ बालेनजी, तपाईँको यो कार्यको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। किनभने तपाईँले धरानकै सांसदले विरोध गर्दा गर्दै पनि एकजना सांसदले पो विरोध गरे, धरानका त जनता त मेरो हो भन्ने उहाँले सोचेर यो काम गर्नुभएछ। धेरै धेरै खुसी भयो। र कसैले गर्न नसकेका कामहरू 36 वर्षसम्म आजसम्म नेताहरूले धरानको लागि भनेर कुनै पनि खानेपानीको लागि त्यही पनि भनेर कुनै बजेट छुट्याएका थिएन। तर बालेन सरकार 2 महिना नभइकन उहाँले यो कार्य गरेको देख्दा धेरै खुसी लागेको छ। र धरानका दाजुभाइ दिदीबहिनीहरू देख्नुभयो, बालेन दुई चारवटा तपाईँहरू अब पार्टीमा लाग्नु भएकाले विरोध जनाउनु भयो होला, तर बालेनजी नि कसैपट्टि पनि नराम्रो गर्नै चाहनुहुन्न। उहाँले सबै देशलाई एकीकृत बनाएर लाने उहाँको मनसाय छ। विरोध गरे भन्दैमा धरानलाई पछाडि पार्नुपर्छ भन्ने बालेनको मनसाय छैन। त्यसैले गर्दा त हामी I love you Balen, I love you Balen भन्छौँ। बालेन आऊ देश बनाऊ भनेर त्यत्तिकै महानगरपालिकाको मेयर भएदेखि नै काठमाडौँ महानगरपालिकालाई मात्रै होइन देशलाई नै राम्रो बनाउनुपर्छ भनेर हामी लागि परेका दाजुभाइ दिदीबहिनी भएर नै आज बालेन प्रधानमन्त्री हुन सफल भएका छन्। त्यही सफलताको बावजुद आज धरानका वासीहरूले पानी पिउन सक्ने भए भनेर यति खुसी लागेको छ नि। जति मान्छेलाई अर्थोक भने नभए नि हुन्छ, तर पानी खाएर नि मान्छे बाँच्छ भन्ने कुरा त छ नि। त्यसैले गर्दा wow बालेनजी, love you more and more than.